थिएन, म आफै आएको।
Thank you, मैले खाएँ। मेरो जिन्दगीको 37औं वसन्त पार गरेर 38औं वसन्त प्रवेश गरेको यो उपलक्ष्यमा मेरो जन्मदिनको कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई मेरो फेरि पनि मुरी मुरी नमस्कार।
नमस्कार दाइ, नमस्कार।
यो मेरो जन्मदिन होइन, यो क्या जमाना आएको जन्मदिन हो। मलाई लाग्छ हामी जीवन एउटा कला हो र जीवन एउटा नाटक पनि हो। हामी जीवन नाटक नै हो र नाटक नै जीवन हो। यसैको निरन्तरताको लागि हामी आज यहाँ सबैजना उपस्थित भइरहेका छौँ। सर्वप्रथम त मेरा सबै मेरो टिम, मेरो यो क्या जमाना आयालाई माया गरिदिने हाम्रो सबैजना टिम आज हामी उपस्थित भइरहेका छौँ यहाँ। यहाँहरू सबैलाई फेरि पनि म मुरी मुरी नमस्ते दिन चाहन्छु। किन भन्दाखेरि हामी सबैको मायाले, हामी सबैको एउटा मेहनतले, हामी सबैको एउटा कर्मले आज क्या जमाना नेपालको एउटा हास्य व्यङ्ग्यको जगतमा एउटा ऐतिहासिक सिरियल बन्दै गइरहेको छ। सबै दर्शक पेठाबाट हामीले माया पनि पाइरहेका छौँ र हाम्रो दर्शक मित्रहरूले सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ भने नि उहाँहरूलाई नै म के भन्न चाहन्छु भन्दाखेरि आज क्या जमाना आले आफ्नो जन्मदिन मनाइरहेको छ, म त्यही भन्न चाहन्छु। र अब हामी ढिलो नगरिकन काट्नु त्यो फोनलाई ढिलो नगरिकन त हामी केक काट्न गइरहेका छौँ।
ल, के काट्ने कुरा चाहिँ अगाडि बढाउँ हामी।
सायद क्या जमाना आज नहुँदो हो त मैले यो जन्मदिन पनि मनाइरहेको हुँदैन थिएँ। किन भन्दाखेरि म जिन्दगीमा केही गर्न चाहने मान्छे, सबैका लागि गर्न चाहने मान्छे, आज एउटा नयाँ टिमको हामीले एउटा चाहिँ जन्म गराएका छौँ नेपाली हास्य व्यङ्ग्य टेलिश्रृङ्खलाको जगतमा। र यतिखेर मेरो सामु मेरा आदरणीय व्यक्तित्व राज हुमागाई पनि उपस्थित हुनुभएको छ। त्यसै गरी मेरो आदरणीय व्यक्तित्व मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ। सम्पूर्ण मेरो एउटा टिम यहाँ उपस्थित भइरहेको हुनाले म चाहिँ कस्तो क्षणमा छु भने म एकदम वीर रसको क्षणमा छु र म एउटा सानो वीर रसको एउटा अभिनय पनि गर्न चाहन्छु। यसका लागि सबैसँग म अनुमति पनि चाहन्छु। जय नाटेश्वरी माता। अब कति रमाइलो आज धतुरेको बर्थडे।
भइहाल्छ नि अब।
नेता पनि आएछ यहाँ। अब खोपे काजी।
मलाई त बोलाएकै थिएन, म आफै आएको।